कालीगण्डकी नदीको किनारमा रहेको कुण्डमा सडक नहुँदा नदीको जोखिम मोलेर स्थानीयले प्राकृतिक उपचार गर्न जाने गरेका थिए। अहिले गाउँपालिकाको सहयोगमा 1 किलोमिटर सडक खनेपछि भिरको जोखिम हटेको छ।
पहिला हाम्रो चाहिँ एकदम विकृत जग्गा थियो। त्यहाँ अब यो कुण्डमा आउनुको ठाउँ पनि एकदम विकृत थियो। त्यहाँ कालीमा डुबेर डोरी झुन्डाएर हिरो उकाल्नुपर्ने स्थिति थियो।
तातोपानी कुण्डको संरक्षण तथा आवश्यक पूर्वाधार निर्माण गर्नका लागि वडा नम्बर 1 दोवाले यस वर्ष 15 लाख बजेट विनियोजन गरेको छ। कुण्डको पूर्वाधार निर्माण, कुण्डमा बस्न पुग्नेलाई बस्ने टहरा, खाजा घर बनाउनका लागि स्थानीय मणिबराही युवा क्लब दोवालाई वडाले जिम्मा दिएको छ। बिरेनुनको गन्धमा निस्कने तातो पानीको तलाउमा स्नान गर्दा छालाजन्य रोग निको हुने विश्वास गरिन्छ।
मा डुब्यो भने यो यस्तो जोर्नी सोर्नीहरू दुख्नेहरूलाई एकदम राम्रो हुन्छ भन्ने उनीहरूको भनाइ छ के अरे।
कुण्डको पूर्वाधार निर्माण, डुब्ने कुण्ड, नुहाउने ठाउँ, खाजाको लागि टहरा, सरसफाई युवाहरूले जिम्मा लिएका छन्। कालीगण्डकी करिडोर अन्तर्गत महभिरमा रहेको सो कुण्डको विकासका लागि स्थानीय सरकारले आगामी वर्ष भौतिक संरचना निर्माणमा ध्यान दिनुपर्ने स्थानीयको माग छ।
दिन अब हाम्रो मिटिङ पनि हुन्छ र अनि यसलाई अब कसरी हामीले राम्रो गर्न सकिन्छ त भनेर हाम्रो पालिकाबाट नै हाम्रो टहराहरू बनाउनको लागि, चेन्जिङ रुम, टोयलेटहरू बनाउनको लागि हामीलाई अहिले नयाँ 15 लाख छुट्याइदिनु भएको छ।
गाउँपालिकाले सडकका लागि गत वर्ष 13 लाख बजेट विनियोजन गरेको थियो। यो वर्ष थप 15 लाख बजेट निकासा भएको छ। सडकमा स्थानीयवासीको 1,55,000 बराबरको श्रमदान गरेका छन्। पूर्वाधार निर्माणसँगै प्रचार प्रसार गर्न सकेमा बिरामीको प्राकृतिक उपचार केन्द्र बनेर स्थानीय युवाहरूलाई रोजगारी र वडाको नियमित आम्दानीको स्रोत बन्ने देखिन्छ। धीरन खत्री, म्याग्दी।